हेलो हेलो सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। यदि तपाईँ मेरो युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र सदा चाहिँ तपाईँ मैले अपलोड गरेको नोटिफिकेसनहरू थाहा पाउन चाहनुहुन्छ भने नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला। आजको भिडियो रहेको छ कुनै पनि सांस्कृतिक परम्परालाई कसरी बचाइराख्न सकिन्छ भन्ने विषयवस्तु रहेको छ। त्यो विषयवस्तु अन्तर्गत मैले केही कुरा राखेको छु। विषयवस्तु रहेको छ हाम्रो कला र संस्कृतिलाई बचाइराख्नको लागि पुरानो पुस्ताबाट संस्कृतिको हस्तान्तरण र नयाँ पुस्ताले सोही संस्कृतिको संरक्षण गर्न जरुरी छ भनेको छ। किन भन्दाखेरि हामी कुनै पनि आधुनिक कुराको देखासेखी गर्दा गर्दै हाम्रो परम्परागत कला र संस्कृतिलाई बिर्सँदै गएको कुराले म यो भिडियो बनाउन गएको छु। त्यो कारणले हामीले कुनै पनि संस्कृतिलाई बिर्सनु हुँदैन, त्यो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, त्यो संस्कृतिलाई बचाइरहनुपर्छ भन्ने हो। र अर्काको देखासेखी होइन, हाम्रो परम्परालाई संरक्षण र सुधार ल्याउन आवश्यक छ है। ए हाम्रो त राम्रो छैन, हाम्रो त यस्तो छ, हाम्रो धर्म खत्तम छ भनेर कुरा गर्दै हिँड्ने होइन कि त्यहाँ भएका नराम्रो पक्षहरूलाई हटाउने र राम्रो पक्षको अनुसरण गर्नुपर्छ भन्ने विषयवस्तु हो। र अर्को छ, यदि हिन्दू धर्मको संरक्षण गर्ने नै हो भने हिमाल र पहाडी पश्चिम भागमा चल्दै आएको धामी झाँक्री र सोही क्षेत्रको मठ मन्दिर संरक्षण गर्न जरुरी छ। हामी हिन्दू धर्म मान्छौँ भन्ने अनि धर्मको संरक्षण गर्न नजान्ने, त्यसको उपायहरू कुनै पनि नखुलाउने, कुनै पनि कानुनी दायराभित्र चाहिँ नरहने हो भने धर्मको कुनै औचित्य रहने छैन। यो धर्म बिस्तारै बिस्तारै लोप हुँदै जानेछ। त्यसै कारणले त्यो धर्मलाई, हिन्दू धर्मलाई संरक्षण गर्नको लागि त्यहाँ भएका है पुराना ऐतिहासिक मठ मन्दिर र धामी झाँक्रीहरूलाई संरक्षण गर्न आवश्यक छ, प्रोत्साहन गर्न आवश्यक छ भन्न खोजेको। र त्यो गर्नको लागि त्यसका उपायहरू के के हुन् त? पहिलो नम्बरमा छ, नेपाल अधिराज्यभरि रहेका हिन्दू धर्म विश्वास प्रेमी शुभचिन्तकहरूको एकजुट हुन जरुरी छ। यसको यो भन्न खोजेको के हो भने आज हामी कुनै पुजारी पशुपतिनाथमा पूजा गरिरहेछ भने त्यो पुजारीलाई गएर मनोकामनाको पुजारीले चिन्दैन, मनोकामनाको पुजारीले आएर तपाईँको पशुपतिमा चिन्दैन है। पर्सनली चिन्न चाहिँ छुट्टै कुरा हो, तर व्यावहारिक रूपमा त्यो पाइएको छैन है। बागलुङ कालिकाको मन्दिरमा त्यस्तै है, त्यसपछि गएर बागेश्वरी, गुहेश्वरी जति पनि छ ती मन्दिरमा रहेका जति पनि पुजारीहरू हुनुहुन्छ उहाँहरूमा एक रूपता एउटा चाहिँ पोइन्ट छैन भन्न खोजेको। त्यो एउटा पोइन्ट बनाउन पर्ने आवश्यक देखिन्छ है। सबैको स्वर एउटै हुन पर्यो भन्न खोजेको। हिन्दू धर्मसँग सम्बन्धित सबै मठ मन्दिरबाट उठेको भेटीबाट कोष स्थापना गर्नुपर्दछ। हाम्रो कस्तो भइरहेछ भने पशुपतिनाथ संरक्षण समिति होइन, त्यसपछि मनोकामना मन्दिर संरक्षण समिति, हरेक मन्दिरको आफ्नै कोष मात्र छ है। मानौ पशुपति आफ्नो क्षेत्रमा मजबुत होला होइन, मनोकामना मन्दिर आफ्नो क्षेत्रमा मजबुत होला होइन, बागलुङ कालिका आफ्नो क्षेत्रमा मजबुत होला, बागेश्वरी आफ्नो क्षेत्रमा मजबुत होला। तर के धर्मलाई यदि साँच्चीकै संरक्षण गर्ने हो भने एउटा दुईटा मठ मन्दिरहरू चाहिँ मजबुत भएर हुन्छ र हुँदैन होला नि पक्कै पनि है। त्यसलाई समान तरिकाले एकैपटक लैजानको लागि के गर्नु पर्यो त भन्दाखेरि सबै मठ मन्दिरबाट चाहिँ कतिसम्म भेटी उठ्छ त्यो भेटीको एउटा कोष स्थापना गर्नुपर्ने हुन्छ। यो कोष स्थापना किन गर्ने भन्ने कुरा अब आउँदैछ। धामी झाँक्रीलाई बाध्यता होइन, व्यवसाय बनाई हरेक धामी र सोही धामीका संस्थाहरूलाई रोजगार स्वरूप हिन्दू राज्यबाट राज्य कोषबाट प्रोत्साहन स्वरूप तलब भत्ताको व्यवस्था गरिनु जरुरी छ। किनभने कुनै समयमा थियो धामी झाँक्रीलाई त्यहाँ धामी झाँक्री कहाँ भेट्न आउने, धामी झाँक्री कहाँ चाहिँ शरणमा आउने जति पनि भक्तालुजनहरू हुनुहुन्थ्यो उहाँहरूले सर्टेन कुनै प्रसादहरू लिएर आउनुहुन्थ्यो, त्यो कुराले पुग्थ्यो। त्यो समय थियो कुनै बेला।
तर अहिले त्यो समय छैन, त्यो समयलाई अहिलेको समयसँग तुलना गर्न मिल्दैन। अहिले सबैलाई के चाहिरहेछ? रोजगार चाहिरहेछ, व्यवसाय गर्न खोजिरहेछ। यो पूर्वतिर नेपालको भेगमा पूर्वतिर त्यति खासै यसको इफेक्ट पर्दैन, तर नेपालको पश्चिमी भेगमा यसको ठुलो असर छ है। यसले किन असर छ त भन्दाखेरि सबै धामी झाँक्रीहरू अहिले नयाँ पुस्ताको हुनुहुन्छ, उहाँहरू सबै पढेको हुनुहुन्छ। उहाँहरूको मनमा के छ भने सरकारी जागिर खान पाए हुन्थ्यो अथवा कुनै व्यवसाय गर्न पाए हुन्थ्यो भन्ने छ। र बाध्यता के भइरहेछ भने जब उहाँहरू घरबाट छोड्नुहुन्छ, उहाँहरूलाई धार्मिक रूपमा उहाँ एउटा बन्धनमा पर्नुभएको छ। उहाँ महिना दिनभन्दा बाहिर जान सक्नुहुँदैन, घरमै रहनु पर्ने हुन्छ। घरमै बसेपछि उहाँहरूको पारिवारिक स्थिति, पारिवारिक व्यवस्थापनमा उहाँहरूले समस्या छ। त्यसो भए हुनाले धामी झाँक्रीलाई बाध्यता होइन, व्यावसायिक बनाउनु पर्छ। व्यवसाय कसरी बनाउने त भन्दाखेरि हाम्रो जति पनि कोषहरू छ है, मठ मन्दिरबाट उठेको भेटीहरू छ, त्यो भेटीबाट सर्टेन केही हदसम्म उसको धामी झाँक्रीको उसको दैनिकी चल्ने हिसाबले के गर्नु पर्यो भने तलब प्रोत्साहन स्वरूप चाहिँ तलब भत्ताको व्यवस्था गर्न जरुरी छ। अर्को छ, कोषबाट गाउँघरतिर जीर्ण अवस्थामा रहेका मठ मन्दिरको संरक्षण गर्ने, गराउने र सुन्न पाइयोस्। पशुपति मन्दिरको भेटीले डोल्पाको मठ मन्दिर र धामी झाँक्रीलाई सहयोग गरेको भनेर समाचारै सुन्न पाइयोस् नि, होइन? यसको मतलब यो होइन कि पशुपतिमा त लाखौँ करोडौँ, दिनमै करोडौँ उठ्छ, दिनमै नभनौँ महिनामै करोडौँ उठ्छ नि। त्यो मध्येमा केही अंश गाउँघरतिर रहेका जीर्ण अवस्थामा रहेका मठ मन्दिरहरूको संरक्षण गराउने र त्यो संरक्षणको त्यसको औचित्यलाई बचाइराख्ने, धामी झाँक्रीको प्रोत्साहन स्वरूप तलब भत्ता दिने व्यवस्था गर्न सकियो भने हिन्दू धर्मको संरक्षण हुनेछ। बलि प्रथाको अन्त्य हुनु जरुरी छ। कुनै समयमा थियो बलि प्रथा दिएपछि त्यसले चाहिँ उसको मनमा, उसको आत्मामा सन्तुष्टि मिल्नेछ भन्ने टाइपको हुन्थ्यो। तर यो अहिले यो समय यो कुरालाई एक्सेप्ट गर्दैन है। समय धर्म भन्ने कस्तो चिज हो त भन्दाखेरि कुनै समय अवस्थामा यो प्रत्यक्ष रूपमा कानुनी रूपमा अड्डा अदालतहरू थिएन। अड्डा अदालत नभइसकेपछि के भयो त भन्दाखेरि त्यसलाई मान्छेलाई नियन्त्रणमा ल्याउने एउटा बाटो के भयो त भन्दाखेरि धर्म हो। यो धर्मले के गर्यो भन्दाखेरि त्यो मान्छेलाई एउटा अनुशासनको दायरामा राख्न सहयोग गर्यो। तर अहिले अवस्था त्यस्तो छैन नि हजुर। अहिलेको अवस्थामा हामी कानुन बनाएर बसेका छौँ, ऐन कानुन है, नियमावली बनाएर बसेका छौँ, अड्डा अदालतहरू छन्। यदि कसैले गल्ती गर्यो भने त्यसलाई अड्डा अदालतमा हामी कानुनी दायरामा ल्याउन सक्छौँ। त्यसले गर्दाखेरि धर्मको नाममा हजारौँ लाखौँ चाहिँ निर्दोष जीवजन्तुहरू दयनीय अवस्थामा बलि दिन त्यो कति पनि न्यायिक होइन भन्ने लागेको छ। त्यो हुन पनि हुँदैन, गर्न पनि हुँदैन। यसै गरेर मैले आज यो भिडियोमा त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 6 को पालाङ गाउँ एउटा सानो गाउँ हो। त्यो सानो गाउँमा कुनै पनि देवी देवतालाई तीर्थ लिनुभन्दा अगाडिको अवस्था र त्यहाँ भएका जति पनि गाउँले दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले त्यो धर्मप्रति देखाएको लगाव, माया, सद्भाव मैले देखाउन खोजिरहेको छु। त्यसलाई तपाईँहरूले यो भिडियोलाई स्किप नगरेर लास्टसम्म हेरिदिनु हुनेछ भन्ने आशा गरेको छु।